ल, के पढ्ने के अरे हामी के पढिरहेछौँ अब?
हामीले पेज मेकर पढिरहेको छौँ।
पेज मेकर हैन।
हजुर।
पेज मेकर खोल्ने तरिका हामीलाई एउटा के छ त, स्टार्ट बटनमा गएर यहाँ रिसेन्टली युज भएको हाम्रो सफ्टवेयरहरू यहीँ देखाउँछ हैन।
हजुर।
यदि यसैमा छ भनेपछि हामीले के गर्न सक्छौँ, डाइरेक्ट यहाँबाटै रन गर्न सकियो।
यहीँबाट क्लिक गर्ने। अँ।
अब यहाँ छैन भने सर्च गर्नु पर्यो, ADOBE Adobe space PAG page maker 7.0 भनेर गऱ्यो भने आयो यहाँ।
पेजमा अँ।
अनि यसलाई क्लिक गर्ने अनि रन गर्ने। अनि अर्को तरिका के छ त हाम्रो ओपन गर्नलाई, windows plus are गर्ने।
Windows
विन्डोज प्लस are गरिसकेपछि यसमा PM70 गर्ने अनि फेरि ओके गर्ने अनि खुल्छ है।
PM 70। हजुर।
अलिकति टाइम लाग्छ खोल्न, वेट गर्ने।
विन्डोमा गर्ने।
यो खुलिसकेपछि यो फर्स्टमा आउँछ नि, यो यिनीहरू चाहिँ के हो त, टेम्प्लेट्सहरू है। कुनै पनि हामीलाई जस्तै ब्राउजरहरू बनाउनु छ, प्याम्पलेटहरू बनाउनु छ, न्युज पेपरहरू बनाउनु छ, भिजिटिङ कार्डहरू बनाउनु छ भनेपछि यहाँ अलरेडी टेम्प्लेट बनाएर राखेको हुन्छ। कुनै पनि एउटा टेम्प्लेटलाई हामीले लग्ने अनि त्यसलाई चाहिँ एडिट गरेर त्यसमा आफ्नो कन्टेन्ट लेखेर राख्न मिल्यो हैन।
हजुर।
अब त्यसरी गर्नलाई यहाँ माथि यहाँनिर एउटा सर्च बटन जस्तै छ हैन, यसको यहाँनिर एउटा डाउन एरो छ, यसमा क्लिक गऱ्यौँ भने हामीले यहाँ एड्सहरूको लागि यो हो, एड भनेको एडभर्टाइजहरू हुन्छ नि हैन, यो यिनीहरू चाहिँ एडको टेम्प्लेटहरू भयो। त्यस्तै यहाँ गइसकेपछि ब्राउजरहरू चाहियो भने चाहिँ यो ब्राउजर्सहरूको है। अनि त्यसपछि बिजनेस कार्ड्सहरू, बिजनेस कार्ड भनेको थाहा छ,
अँ।
जुन भिजिटिङ कार्ड भन्छ नि हामी पसलमा गएपछि दिन्छन्, सानो फोन नम्बर लेखा हुन्छ, पसलको नाम लेखा हुन्छ त्यो है। अनि त्यसपछि सर्टिफिकेट्सहरू अलरेडी यहाँ डिजाइन बनाएर राखेको हुन्छ, यसमा चाहिँ हामीले आफ्नो कन्टेन्टहरू लगेर राख्ने हो है। त्यस्तै सबै छ। अब चाहिएन हामीलाई आफ्नै तरिकाको बनाउनु छ, यसलाई काटिदिउँ, काम छैन यसको हैन। त्यसपछि यो गइसकेपछि यो हाम्रो स्क्रिनमा आउने चिज छ नि, यो एउटा यो भयो, यो भयो है, अनि त्यसपछि यहाँनिरको यो भयो, यति कुराहरू चाहिँ, अनि एउटा यो, यति कुराहरू चाहिँ हुनैपर्छ, यो नभए पनि हुन्छ। यो तिनवटा कुरा है। यो तिनवटा कुराको काम के हो थाहा पाउनु पर्यो र को को के के हुन् है त। यसलाई भन्छौँ हामी, के भन्छौँ यसलाई, Tool palettes.
Tool palette. Tool palette.
यो टुल प्यालेट हो। यो यसैभित्र भएका टाइप टुल छ, मुभ टुल छ हैन, रोटेट टुल छ, यी टुल्सहरू युज गरेर नै हामीले हाम्रो डकुमेन्टहरूलाई बनाउने हो। अनि त्यसपछि यो भनेको चाहिँ हाम्रो के हो, Control palette है।
Control palette.
अब माथि गएर हामीले जुन टुल्स युज गर्छौँ उसको कन्ट्रोल प्यालेट यहाँ आउँछ।
हजुर।
हामीले टाइप टुलहरू युज गऱ्यौँ भने टाइपको एडिसनल फङ्सनहरू जुन के छ त, टाइप टुललाई के के गरेर हामीले कन्ट्रोल गर्न सक्छौँ, जस्तै फन्ट साइज बढाउने, घटाउने, बोल्ड गर्ने, इटलिक गर्ने, कलर दिने, फन्ट स्टाइल चेन्ज गर्ने, सबै चिजहरू यहाँ देखाउँछ पछि है, त्यो थाहा पाइराख्ने। अनि त्यसपछि यो हाम्रो कलर प्यालेट्स, कुनै पनि सेपहरूमा कलर दिनु छ भने यहाँबाट हामीले दिन्छौँ है। पछि यसको बारेमा फेरि डिटेलली पनि पढ्छौँ, अहिले चाहिँ हल्का फुल्का थाहा पाइराख्ने। त्यो भइसकेपछि यहाँ कलरहरू टन्नै छ है, यहाँ छ। अनि हामीलाई एडिसनल कलरहरू चाहियो भने यहाँ तलबाट एड गर्न मिल्छ, कुनै कलर यहाँबाट डिलिट गर्नु छ भने यहाँनिरबाट डिलिट गर्न मिल्यो। अनि त्यसपछि यहाँ तिनवटा अप्सन छ यहाँनिर देख्यौ। अनि एउटा चाहिँ हाम्रो आउटलाइन कलर, के अरे आउटलाइन कलर हो, एउटा चाहिँ फिल कलर हो, अनि एउटा चाहिँ हाम्रो दुइटै फिल पनि आउटलाइन पनि, तिनवटा अप्सन छ है यहाँ। आउटलाइन भने हामीलाई थाहा छ नि होइन, कुनै पनि सेपको वरपर, अनि फिल भनेको भित्र भइहाल्यो।
हजुर।
अनि त्यसपछि सेप आउटलाइन एन्ड फिल भन्यो भने
भित्र। बाहिर र भित्र
बाहिर पनि भित्र पनि सेम कलर युज हुन्छ यो। अब यो कुनै बेला हाम्रो यसरी हाम्रो स्क्रिनमा छैन भने के गर्ने त अब है, छैन नि स्क्रिनमा छैन भने के गर्ने त, यसरी हेर त अहिले केही छ त हाम्रो स्क्रिनमा?
विन्डोमा जाने। होइन।
छैन। छैन, हामीहरूलाई टुल्सहरू चाहियो भने के गर्नु पर्यो त, विन्डोमा जाने हामीले माथि विन्डोमा गइसकेपछि यहाँ पहिला सो टुल्स भनेर छ, यसलाई क्लिक गर्ने, टुल्सहरू यहाँ देखियो।
विन्डोमा जाने। आयो।
अब यो टुल्सलाई पनि हामीले आफ्नै तरिकाले एरेन्ज गर्नु छ भने यहाँनिर यो माथितिर ब्लू कलर छ है एउटा, यो कलरमा क्लिक गर्ने अनि जता मुभ गर्ने हो त्यता गर्ने, अरू ठाउँबाट चाहिँ मुभ हुन्न है।
ब्लू कलरबाट मात्रै।
यो ब्लू कलर छ नि माथि, यहाँनिरबाट यसलाई जता लगेर राख्ने हो आफ्नै तरिकाले हामी एडजस्ट गर्न सक्छौँ यसलाई। त्यसपछि छ हाम्रो अब अर्को के चाहिन्छ भने चाहिँ मैले कन्ट्रोल प्यानल, त्यसको लागि हामीले कन्ट्रोल प्यानल पनि ल्याउनु पर्यो, त्यसलाई कन्ट्रोल प्यालेट पनि भन्छ, कन्ट्रोल प्यानल पनि भन्छ है।
कन्ट्रोल
कन्ट्रोल प्यालेट, यसको लागि सर्टकट की पनि छ हेर त, यो एरो देखाइरहेछ नि, यो भनेको कन्ट्रोल हो, कन्ट्रोल अनि यो चाहिँ के हो एपोस्ट्रोफी कमा।
Control.
अब मैले गएर कन्ट्रोल अनि एपोस्ट्रोफी कमा गरेँ भने आयो नि, देख्यौ, कन्ट्रोल एपोस्ट्रोफी कमा गरेँ हाइड भयो, सर्टकट की है, थाहा पाइराख्ने। अनि फेरि यहीँदेखि ल्याउनु छ भने हामीले यहीँ जाने, कन्ट्रोल प्यालेटमा गएर यसरी क्लिक गरेर ल्याउने। यसलाई पनि आफ्नै तरिकाले एडजस्ट गर्नु छ भने यहाँ गएर यसलाई चाहिँ हामीले यसरी यहाँ राख्न मिल्यो, जता राख्ने हो त्यता है। अनि त्यसपछि हाम्रो अर्को के चाहियो त, कलर प्यालेट।
Color palette.
Colour प्यालेटको लागि हामीले फेरि विन्डोमै गएर यहाँ अलरेडी छ सो कलर्स भन्ने अप्सन छ एउटा, यसलाई पनि आफ्नै तरिकाले एडजस्ट गर्न सकियो।
विन्डोमा जाने। नो कलर।
यति गरिसकेपछि अब यो चाहिँ हाम्रो बेसिक निड भयो होइन। त्यसपछि पहिला के गर्नु पर्यो, हामीसँग यहाँ वर्किङ एरिया छ त। अब हामीले काम गर्नलाई वर्किङ एरिया ल्याउनु पर्यो। काम गर्ने वर्किङ एरिया ल्याउनलाई हामीले फाइलमा जाने, फाइलमा गइसकेपछि न्यूमा जाने। यो न्यूमा जानुभन्दा अगाडि म यहाँ सबै तलको पनि सँगै भनिदिन्छु है। अब न्यूको काम भनेको त हामीलाई कुनै नयाँ डकुमेन्ट, नयाँ डकुमेन्ट सेटअप क्रिएट गर्नलाई हो होइन। अनि ओपन भनेको चाहिँ के हो त, अलरेडी सेभ फाइल छ भनेपछि कुनै फाइललाई हामीले यहाँ ल्याउनु छ भने होइन।
यो फाइल ओपन गर्ने।
अनि तल छ रिसेन्ट पब्लिकेसन। अब हामीले कुनै पनि यहाँ एउटा कुनै डकुमेन्ट्स बनाएर सेभ गऱ्यो भने एउटा पब्लिकेसन भनेर सेभ हुन्छ है, त्यो चिज चाहिँ यहाँ सो गर्छ। अनि यो क्लोज गर्ने, अनि सेभ र सेभ एज हामीलाई थाहा छ, योभन्दा अगाडिका जति पनि सफ्टवेयरहरू हामीले सिक्दै आइरहेका छौँ तिनीहरूमा सेभ सेभ एज हामीले गरिरहेको छौँ होइन। अनि त्यसपछि अरू बाँकीका चाहिँ गर्दै जाने अनि थाहा हुन्छ। यो प्रिन्ट अप्सन भयो, प्रिन्ट स्टाइल, डकुमेन्ट सेटअप यिनीहरू है। अनि यिनीहरूको सर्टकट की थाहा पाउनलाई चाहिँ यतै साइडमा दिइरहेको हुन्छ। यो एरो भनेको चाहिँ यो एरोलाई चाहिँ कन्ट्रोल भनेर चिन्ने, कन्ट्रोल एन गऱ्यो भने न्यू, कन्ट्रोल ओ गऱ्यो भने ओपन, कन्ट्रोल डब्लु गऱ्यो भने क्लोज, कन्ट्रोल एस गऱ्यो भने save, shift plus control plus S गऱ्यो भने सेभ एज, अनि यो प्लेसको लागि कन्ट्रोल डी सबै छ है। यहाँ हेर्दै थाहा भइहाल्छ। अब हामीले सुरुमा लिनु पऱ्यो न्यू वर्किङ एरिया डिफाइन गर्नु पऱ्यो हामीले। ल यसरी अब यहाँ हेर्दाखेरि के छ त, हाम्रो डकुमेन्ट सेटअप भनेर आयो यो है। अब डकुमेन्ट सेटअपमा के हुन्छ त, पहिला चाहिँ हामीले आफ्नो पेज डिफाइन गर्नु पऱ्यो। अब हामीले के बनाइरहेको छौँ त त्यो अनुसारले पेज डिफाइन गर्नु पऱ्यो है। जस्तै हामीले बिजनेस कार्ड बनाइरहेको छौँ भनेपछि बिजनेस कार्डको साइज हामीलाई थाहा छ, बिजनेस कार्डको आइडी कार्डको साइज थाहा छ नि। त्यसपछि अनि सर्टिफिकेटहरू बनाउनु छ भने चाहिँ हामीले A4 size पेपरमा बनाउँछौँ होइन। त्यस्तै हामीले कुनै न्युज पेपर बनाउनु छ भने चाहिँ न्युज पेपरको अलग साइज हुन्छ। अनि सिम्पली हामीलाई बुकहरू टाइप गर्नु छ भनेपछि A4मा टाइप गर्नु पऱ्यो। बुकको पनि अनि आफ्नो साइजमा दिन मिल्यो है। त्यसको लागि चाहिँ यहाँ डिफाइन गर्ने पेज साइज भनिरहेछ। यहाँ पेज साइजमा गयौँ भने हामीले यो डाउन एरोमा क्लिक गऱ्यौँ भने यहाँ डिफ्रेन्ट पेजहरू छन्। एउटा लेटर छ, लेगल छ, यो छ A4, A3, A5, B5 छन् नि होइन, धेरै छन् यहाँ। अब यहाँ मध्येको हामीलाई केसँग रिलेटेड काम गर्ने हो त्यही अनुसारले गर्ने। अहिलेलाई हामी A4 लगाउँ है। A4 paper हामीलाई थाहा छ, नर्मल हाम्रो प्रिन्टरमा युज हुने पेपर। अनि त्यसपछि यो नभएर अब हामी यसरी, यो त प्रिडिफाइन हो यो होइन, पहिल्यैदेखि बनाएर राखेको छ। अब हामीलाई आफ्नै तरिकाको साइज दिनु छ भने यहाँ डिफाइन गर्न सक्यो डाइमेन्सन है। यहाँ कति दिने त्यही अनुसारले। यो भनेको हाम्रो हाइट हो, हाइट कति छ 8 पोइन्ट, सरी यो हाइट होइन है, विड्थ हो, यो हाइट हो। किनकि A4 paper त लामो हुन्छ नि त होइन,
तल।
टल हुन्छ। ल त्यसपछि यसलाई हामीले यसरी हामीले साइज डिफाइन गरिसकेपछि तल एउटा ओरिएन्टेसन भन्ने छ। ओरिएन्टेसनले के डिफाइन गर्छ त, एउटा टल र वाइड। टल भनेको कस्तो त, हामीले वर्ड पढ्दाखेरि के गरेका थियौँ, टल एउटा त्यहाँ पनि ओरिएन्टेसन भनेर थियो, एउटा पोर्ट्रेट भनेर थियो, एउटा ल्यान्डस्केप थियो होइन।
ल्यान्डस्केप।
पोर्ट्रेट भनेको चाहिँ कस्तो त हाम्रो ठाडो, अनि ल्यान्डस्केप भनेको
ठाडो। वाइडमा।
त्यसरी हामीलाई टलमा काम गर्नु छ भने चाहिँ टल गर्नु पऱ्यो, वाइडमा छ भने वाइड गर्नु पऱ्यो होइन। अब हामीलाई अहिले टलमा काम गर्नु छ। यहाँ डाइमेन्सन पनि चेन्ज हुन्छ हेर है, वाइड गर्दाखेरि के भइरहेछ, डाइमेन्सन चेन्ज भइरहेछ, अनि ओरिएन्टेसन के अरे टल गर्दाखेरि यस्तो भइरहेछ। अनि तल छ हाम्रो डबल साइडेड भनेर। डबल साइडेड भनेको कस्तो भन्दाखेरि अब हाम्रो एउटा कपीको पान्नाहरूलाई हामीले फोल्ड गऱ्यौँ भने कस्तो देखिन्छ, वान पेज यता टु पेज यसरी देखिन्छ कि नै।
त्यसरी राख्नु छ भने डबल साइडेड गरेर राख्ने। खुसीले बुझ्यौ कस्तो? यस्तो क्या, जस्तै यो हाम्रो पेज छ, यो पेजलाई अब हाम्रो नर्मल्ली हामीले काम गर्दा त यसरी वान पेज देखाउँछ नि त। अब हामीलाई यसरी देखाउनु पऱ्यो क्या, वान पेज यता देखिन्छ, वान पेज यता देखिन्छ, यता पनि काम गर्ने यता पनि सँगै काम गर्ने, डिस्प्लेमा यसरी नै देखिन्छ क्या दुईवटा पेज। त्यसरी राख्नु छ भने चाहिँ हामीले डबल साइडेड गरेर राख्ने।
उम्,
अनि त्यसरी चाहिने छैन भने डबल साइडेडलाई हटाइदिने है।
उम्,
अब अहिले हामी डबल साइडेडै नै राखौँ। अनि त्यसपछि तल गर्नु पऱ्यो नम्बर अफ पेजेस। अब हामीलाई कतिवटा पेज चाहिने हो, केसँग काम गर्ने हो र कतिवटा पेज चाहिने हो, त्यो चिजहरू पछि पनि गर्न मिल्छ गर्न चाहिँ है।
उम्,
पछि थप्न घट बढ गर्न अनि यसको टल वाइड गर्न पछि पनि मिल्छ, तर पहिल्यै डिफाइन गर्नलाई पनि सकियो।
उम्,
अनि अहिलेलाई मानौँ हामीलाई दुईवटा पेज चाहियो या एउटै पेज चाहियो होला, तिनवटा जति पेज चाहियो है, तिनवटा पेज लेखेँ मैले। त्यसपछि यहाँ स्टार्ट पेज भनिरहेछ। स्टार्ट पेज भनेको चाहिँ के हो भन्दाखेरि कति नम्बर पेजबाट चाहिँ हामीले यसलाई चाहिँ स्टार्ट गर्ने भने हो।
सुरु गर्ने
जस्तै अब मैले तिनवटा पेज लगाएको छु, मलाई 1 नम्बर र 2 नम्बर पेज छोडेर 3 नम्बर पेजबाट काम गर्नु छ भनेपछि मैले स्टार्ट विथ 3 गर्छु अनि 3 नम्बर पेजमा मेरो काम गर्नलाई जान्छ है।
वानमा। उम्, उम्,
त्यसपछि चाहिँ यहाँ मार्जिन, मार्जिन भनेको चाहिँ थाहा छ हामीलाई, पेजको वरिपरि बोर्डर छोड्छ नि, जुन एरियामा चाहिँ हामीले काम गर्न मिल्दैन त्यो एरिया यहाँबाट डिफाइन गर्ने।
अँ, साइडको। उम्,
इनसाइडमा कति, आउटसाइडमा कति, टपमा कति, बटममा कति है। अहिले 9.48 छ, मलाई यति धेरै राख्नु परेन, 0.38 राख्नु छ। यहाँ पनि जान्छु म, सबैलाई 0.38 राख्छु, 0.38, 0.3, 0.38, 0.38 गर्छु अनि राख्छु है। अनि त्यसपछि यो टार्गेट आउटपुट रेजोल्युसन भनिरहेको छ है। यो भनेको के हो भन्दाखेरि अस्ति पनि मैले भनेको थिएँ, पिक्चरको क्वालिटी हुन्छ जुन डट डटमा गएर पछि आउँछ, यसलाई चाहिँ हामी डिटेलली चाहिँ फोटोसपमा पढ्छौँ है।
अँ, पिक्चर।
अनि तल कम्पोज टु प्रिन्टर भनिरहेछ, अब यहाँ प्रिन्टर पनि यहीँबाट चुज गर्न खोजिरहेको भनिरहेछ है।
उम्,
अहिलेलाई ठिक छ, हाम्रो यही नै राखौँ। अनि यदि सेटअप दिइसकेपछि हामीले के गर्नु पऱ्यो त, ओके।
ओके।
अब त्यसपछि चाहिँ हाम्रो यो वर्किङ एरिया खुल्यो है।
उम्, उम्,
अब यहाँ के छ, यो एरिया छ नि, यो लाइन, यो लाइन र यो लाइनको यो ग्याप भनेको हाम्रो मार्जिन हो, हो कि नै?
उम्, यहाँबाट उम्,
यो लाइन भनेको मार्जिन हो। अनि हामीले वर्ड चलाइरहेको मान्छेले यो चिजलाई गाह्रो मान्नु पनि हुँदैन है। अनि एउटा चिज हामी के गर्न सक्छौँ भन्दाखेरि काम गर्नलाई राइट क्लिक गरेर एक्चुअल साइज गऱ्यौँ भनेपछि अब यो हाम्रो पेपरको एक्चुअल साइजमा बस्छ है। अब हामीलाई काम गर्न सजिलो हुन्छ, हाम्रो आउटपुटमा चाहिँ कस्तो चिज देखिने हो भनेर हेर्न सकियो।
उम्, उम्,
अब एक्चुअल साइजमा छ यो। ल यति भइसकेपछि अब हाम्रो यो वर्किङ एरिया थाहा भयो। अनि अर्को कुरा यी यहाँनिर हेर त देखिरहेछ, यो चिजमा चाहिँ हाम्रो पेज देखाइरहेछ है, 1 2 3 पेज।
उम्,
अब मेरो 1मा चाहिँ यो अघि मैले डबल साइडेड त भनेको थिएँ, तर किन देखाएन भन्ने सोचिरहेको होला तिमीहरूले, होइन?
उम्,
सोचिरहेछौ? अघि मैले यहाँ डबल साइडेड बुक जसरी देखाउँछ भनेको थिएँ नि त, तर यहाँ त देखाइरहेको छैन।
अँ,
किन देखाएन त?
किन? किन?
किनकि हाम्रो बुकमा यो फर्स्ट पेजमा दुईवटा पेजमा दुईवटा देखाइरहेछ है। यता हेर त, यहाँ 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 अहिले दुईवटा पान्ना देखाइरहेछ सँगै छैन नि त। एउटा पान्नालाई हामीले फोल्ड गरेपछि पो दुईवटा देखिने हो त।
उम्,
हो त्यस्तै अहिले हामी 1 नम्बर पेजमा छु, सिङ्गल पेज देखाइरहेछ।
उम्,
म 2 नम्बर पेजमा जान्छु, 2 र 3 सँगै देखायो, बुझ्यौ?
अँ, अँ,
हो त्यस्तै त्यसपछि हामी 4 र 5मा जान्छु, दुईवटालाई सँगै देखाउँछ। यसरी चाहिँ दुईवटा सँगै देखाउँछ। यहाँ तल चाहिँ हाम्रो पेज यहाँबाट डाइरेक्ट पेजमा जान मिल्यो है। जस्तै अहिले 1 पेजमा छु म, यो 2 पेज, यताको 2 हो यताको 3 हो है।
उम्, उम्,
अनि त्यसपछि यो भयो। ल अब हामी 1 पेजमा गयौँ अहिले। अनि राइट क्लिक गरेर एक्चुअल साइज गर्ने भनिरहेको छु मैले, होइन?
उम्,
योभन्दा अगाडि तिमीहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि यी यहाँनिर दुईवटा हेर है, यो छ एउटा, यसलाई भन्छौँ हामी म्याग्निफिकेसन। यसलाई जुम गर्नु छ, माइनस गर्नुपर्ने छ भने यसमा क्लिक गर्ने। अनि अब यो के छ, यहाँ प्लस चिन्ह आइरहेछ।
उम्, उम्,
अब म यसलाई माउसबाट क्लिक गर्छु, जुम भइरहेछ है।
उम्,
घटाउनु छ भने किबोर्डबाट कन्ट्रोल प्रेस गर्ने अनि माउस क्लिक गर्ने, घट्यो, जुम आउट जुम इन।
कन्ट्रोल माइनस। यो
अनि अब यसलाई सार्नु छ, अब हेर तल गयो नि त हाम्रो पेज त होइन, त्यसलाई सार्नु छ भने यहाँनिर एउटा ह्यान्ड टुल छ, यसमा क्लिक गर्ने अनि यो त्यसपछि यो पेजलाई यसरी सार्ने, जता सार्नु छ सर्छ है।
उम्, उम्, त्यसपछि समातेर गर्ने।
त्यसपछि अब फर्स्टबाटै जाउँ टुल्समा हैन। यो हाम्रो यो छ नि, यो चाहिँ हाम्रो सेलेक्ट टुल भन्छौँ यसलाई हामीले, कुनै चिजलाई पनि सेलेक्ट गर्नलाई युज हुन्छ है। त्यसपछि सेलेक्ट टुलभन्दा पछि हामी टाइप टुल थाहा पाऊँ अनि सेलेक्ट टुल पनि सँगसँगै थाहा हुन्छ है। अब यो टाइप टुललाई हामीले सिधा यत्तिकै लगेर यहाँ मैले राखेँ है, केही गरेको छु मैले अहिले, केही पनि गरेन नि, मात्र क्लिक गरेँ। अब म लेख्दै जान्छु, लेख्दै जान्छु, लेख्दै जान्छु है, यसरी लेख्दै जान्छु। मैले जबसम्म स्पेस दिँदैन नि तबसम्म के हुन्छ भन्दाखेरि हिजो पनि मैले देखाएको थिएँ, एउटा अक्षरको माथि अर्को अक्षर भयो, यस्तो हुन्छ क्या। अब मैले स्पेस दिने बित्तिकै तल आउँछ यसरी, बुझ्यो? अब मैले अघि माउसको कर्सरलाई ठ्याक्कै यहाँनिर राखेर मात्रै लेख्दाखेरि यस्तो भयो हो कि नै? अब यदि मैले अब यहाँ हेर है, सेलेक्ट टुलको काम के हो भन्दाखेरि म यो यहाँ दुईवटा जस्तो नि, अब म यसलाई लगेर जता पनि राख्न सक्छु, यसलाई लगेर जहाँ पनि राख्न सक्छु है। यो अब मलाई चाहिएन भने म डिलिट गरिदिन सक्छु, किबोर्डबाट डिलिट प्रेस गरेँ, किबोर्डबाट डिलिट प्रेस गरेँ है। अब जस्तै मलाई कुनै फिक्स एरियामा सेलेक्टेड गरेर टाइप गर्नु छ भने के गर्नु पर्यो त, टाइप टुलमा जानु पर्यो, मलाई यसरी ड्र गर्नु पर्यो। अब यति एरियामा मात्रै मलाई लेख्नु छ भने के हुन्छ, अब यसरी म लेख्दै जान्छु, त्यो एरियामा पुग्ने बित्तिकै आफै तल आयो, यसरी आउँछ है। ठ्याक्कै उतातिर गइरहेको छैन नि त मेरो लेखेको कुराहरू, ठ्याक्कै तल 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 आइरहेछ है, यसरी आयो हैन। ल अब कुनै केसमा यस्तो हुन्छ, अब मुभ टुलको काम थाहा भयो है त, जस्तै यो सेलेक्ट टुल या मुभ टुल जे भने पनि भयो यसलाई। ल यसलाई यसमा गएँ म, अनि त्यसपछि मेरो टेक्स्ट त म अघि त्यहाँ थोरै माथि मात्रै लेख्न खोजिरहेको थिएँ नि त, तर मेरो यहाँ तलसम्म आइरहेको छ। यस्तो केसमा म यहाँ क्लिक गर्छु, यसलाई यसरी हाइड गरेर माथि लगेँ, हाइड भयो, घट्यो नि त अक्षर होइन, अक्षर त घट्यो, तर के भयो भन्दाखेरि यहाँभित्रको कन्टेन्टहरू त हाइड भयो नि त। मैले केही कुराहरू लेखेको थिएँ यहाँ, अब यो चिजलाई अब हाइड भयो। यो चिज कसरी थाहा पाउने भन्दाखेरि यहाँनिर रातो पोइन्ट आयो, यो रातोले चाहिँ के जनाउँछ भन्दाखेरि यहाँभित्र अझै टेक्स्ट छ भन्ने जनाउँछ है। अब यो टेक्स्टलाई हामीले कतै अरू ठाउँ लगेर कपी गर्नु छ भने अनि यो यहाँ हामीले यो मुभ टुलसँगै कन्ट्रोल प्रेस गर्छौँ किबोर्डबाट, अनि यहाँ माउस क्लिक गर्छौँ। अब यो त्यहाँ पछिको टेक्स्ट चाहिँ अब हामीसँग यो कपी भयो है यो माउसको कर्सरमा। अब यो एरियालाई हामीले यो टेक्स्टलाई चाहिँ कहाँ लगेर राख्ने हो त्यो एरियामा हामीले यसरी मैले जस्तै मलाई यहाँ राख्नु छ भनेपछि यसरी राख्छु, आयो यहाँसम्म। यहाँभित्र फेरि अझै लुक्या छ क्या अक्षर छ कि नै यो रातो। अब यसरी तानेपछि त आउँछ, आउन त यसरी यसरी जतिसम्म तान्दै गयो आउँछ, तर अब मलाई यो चिज चाहिँ यसरी नै राख्नु छ, तर योभन्दा पछिको चाहिँ मलाई फेरि यता लेख्नु छ भने म के गर्छु, फेरि किबोर्डबाट कन्ट्रोल अनि माउस क्लिक, अनि अब मलाई यो चिज चाहिँ यसरी लेख्नु छ, आयो। फेरि पनि यहाँ अक्षर हाइड भइरहेछ कि नै, रातोले गर्दा देखिरहेछ। फेरि यहाँ क्लिक गर्छु म, फेरि डिफाइन गर्छु, फेरि पनि छ। अब म यसरी नै तानेर यसलाई गर्छु, धेरै छ अब, ल ठिक छ। फेरि पनि म कन्ट्रोल प्रेस गरेँ अनि भयो, यसरी यो अक्षर यहीँ आयो है त। टाइप टुल, अनि यो टाइप टुल लगिसकेपछि यो टाइप टुलमा है, टाइप टुल भने पनि भयो, टेक्स्ट टुल भने पनि भयो। अब यहाँ गइसकेपछि मैले अघि कन्ट्रोल प्यानलमा के भनेको थिएँ, यहाँ यो जुन टुल्स युज गर्छौँ त्यसको कन्ट्रोल यहाँ आउँछ भनेको थिएँ नि हामीले। अब यो टाइप टुलको कन्ट्रोल सबै यहाँ आइरहेछ। जस्तै यो टाइपलाई हामीले यो यसलाई सरी अलरेडी चाहिँ यहाँ क्लिक गरेँ। अब मैले यसलाई ल यसलाई चाहिँ यसको साइज बढाउनु छ मलाई, यहाँ छ फन्ट साइज बढाउने 36 बढ्यो। यो किन भइरहेछ थाहा छ? मैले यहाँ कुनै ठाउँमा स्पेस नदिएर लेखेको छु होला, त्यही भएर यस्तो भइरहेछ, एउटाको माथि अर्को आएर बसिरहेछ होइन।
अब स्पेस दिएँ, मलाई यो तलको चाहिँ चाहिएन, हेडिङ जस्तो बनाएँ मैले त्यसलाई। ल यति मात्रै भयो है। यसलाई पनि अब कामै गरिरहेको छु भने किन यो लेखौँ, KSAS कुसेस लेखौँ ल। अब त्यसपछि यो भइसकेपछि मलाई यसको फन्ट स्टाइल चेन्ज गर्नु पर्यो। फन्ट स्टाइल हामीलाई थाहा छ, यहाँ अहिले टाइम्स एन्ड रोमन्स भन्ने फन्ट छ यो। यहाँबाट हामीलाई कुन फन्ट चाहिन्छ यहाँबाट चुज गर्छौँ। जुनसुकै चुज गरे पनि भयो है। ल अहिलेलाई मैले यो चुज गरेँ। ल भयो, फन्ट स्टाइल चेन्ज भयो। यसै गरेर फन्ट यो स्टाइल चेन्ज गर्नलाई पहिला त हामीले सेलेक्ट गरेको हुनु पर्यो होइन। अब यसलाई सेलेक्ट गरेँ मैले फेरि, अनि त्यसपछि फेरि बोल्ड गर्नु छ बोल्ड, इटालिक गर्नु छ आई, सबै छ यहाँ अप्सनहरू है। अनि अब जस्तै यो भनेको त हाम्रो माथिको भनेको त प्याराग्राफ हो कि नै त, यो चिज चाहिँ प्याराग्राफ हो कि नै। यो प्याराग्राफ रिलेटेड काम गर्नु छ भने फेरि प्याराग्राफलाई सेलेक्ट गरिसकेपछि यहाँनिर हेर्ने है, यहाँनिर टी भनेर छ टेक्स्टसँग हो, पी भनेको छ प्याराग्राफसँग तल है। यसमा क्लिक गरेँ। अनि त्यसपछि हाम्रो अलाइनमेन्टको कुराहरू हुन्छ, लेफ्ट एलाइन अनि right align, center align, justify. जस्टिफाईमा पनि लास्टको छ भने चाहिँ यहाँनिरबाट सकिने, अनि यो पुरै लाइन एउटै लाइनमा सकिने पनि भन्ने छ होइन। अब यहाँ हेर त, यो नोटिस गर्दाखेरि यो खासमा मानौ यो हाम्रो टेक्स्टको यहाँसम्म हो यहाँ, तर यो यहीँ सकिरहेछ, यो यहाँ सकिरहेछ, यो यहाँ सकिरहेछ, यो यहाँ सकिरहेछ। यस्तो नभएर हामीलाई यो एउटै लाइनमा स्ट्रेट लाइनमा सिद्धाउनु छ यसलाई भनेपछि यहाँ जस्टिफाई भन्ने अप्सन छ, यहाँ यसरी गर्छौँ। यो एउटै लाइनमा सक्यो कि नै हेर त। अनि तर यो चिज चाहिँ के भयो, एउटा सानो टेक्स्ट हो, यो पनि तन्किएर यहाँसम्म अट्यो नि त। यस्तो नहोस्, यो चाहिँ जहाँनिर यसलाई स्पेस पुग्छ त्यहीँ गएर बसोस् भनेर भन्न चाहनलाई यो वाला अप्सन चुज गर्नु पऱ्यो। यो गऱ्यो भने के हुन्छ हाम्रो, सरी, यसको यहाँ बढी भएको टेक्स्ट यहाँ गएको रहेछ है अघि, देख्यौ? ए यो अघि हो त्यसरी गइहाल्छ। हामीले यहाँ थप्दै गयौँ भने चाहिँ अघि हामीले जसरी मुभ गरेको थियौँ नि त्यो चिज त्यहाँ मुभ भइहाल्छ। यहाँको यहाँ पछिको टेक्स्ट यहाँ गयो, यहाँ पछिको टेक्स्ट यहाँ आयो, यहाँ पछिको ए सरी यहाँ पछिको टेक्स्ट यहाँ गयो, यहाँ पछिको टेक्स्ट यहाँ गयो, यहाँ पछिको टेक्स्ट यहाँ आयो, किनकि हामीले अघि त्यही तरिकाले राखेको थियौँ नि त। त्यसपछिको हामीले जुन कुसेस लेखेको थियौँ त्यसपछिको टेक्स्ट त्यहाँ गयो होला। ए कुसेस तल आइसक्यो फेरि, ए कुसेसको ठाउँमा अरू टेक्स्ट गयो होला यहाँनिर है। यसरी जान्छ। न्युजहरूमा हुन्छ नि, न्युजमा के गरेर हुन्छ सर र एउटा लाइन यसरी लेखा हुन्छ, त्यसपछि फेरि यताबाट लेखा हुन्छ, कुनै लाइन फेरि यसरी लेखिरहेको हुन्छ नि त, कन्टिन्यू हुन्छ तर त्यस्तै हो है यो। त्यसपछि मैले यसलाई के भन्दै थिएँ भन्दाखेरि मलाई यो तरिकाले राख्नु छ, भयो। बढी स्पेस भएको छ। जस्टिफाईको कुराहरू भयो, एलाइनमेन्टको कुराहरू यो थाहा पाइहाल्छ। टेक्स्टमा हामीले वर्डमा जे जे गर्थ्यौँ नि सबै कुराहरू यहीँ छ है। यो सुपर स्क्रिप्ट सब स्क्रिप्ट पनि छ, यो एस छ नि, ठुलो एस भनेको सब स्क्रिप्ट, जसलाई चाहिँ हामी ए स्क्वायर बी स्क्वायर लेख्नलाई युज गर्थ्यौँ। अनि यो सब स्क्रिप्ट भनेको चाहिँ H2O CO2 लेख्नलाई युज गर्थ्यौँ, त्यो तरिकाले है। यति गरिसकेपछि, यति जानिसकेपछि टाइप टुलको बारेमा लगभग थाहा नै भइहाल्छ होइन। अरू के छ त यसमा टाइप टुलको बारेमा? एउटा कलरको कुरा भन्न बिर्सेँ है। अब कलर गर्नु छ भने चाहिँ कसरी गर्ने त? जस्तै मलाई यो चिजलाई कलर गर्नु छ, अघिको हामी कुसेसलाई नै कलर गरौँ। म यो कुसेसलाई कलर गर्छु भनेपछि पहिला सेलेक्ट गर्ने, यसलाई सेलेक्ट गरिसकेपछि अहिले एकछिनलाई अलिक सानो बनाएँ है। त्यसपछि यो सेलेक्ट गरिसकेपछि यहाँ छ क्या कलर अप्सन होइन, यो छ नि। जस्तै अब मैले अघि भनेको थिएँ यहाँ तिनवटा अप्सन हुन्छ भनेर, यो भनेको आउटलाइनको कलर हो, यो भनेको चाहिँ फिल र दुइटै हो, यो पनि आउटलाइन कलर हो। अब मैले यहाँ गएर ब्लू कलर चुज गरेँ, यहाँ ब्लू कलरको भयो कि नै यो है। फेरि यसलाई सेलेक्ट गरेर कस्तो कलर राख्ने हो त्यो तरिकाले यहाँ चुज गर्ने, त्यही आउँछ। येल्लो कलर चाहियो येल्लो, ठिक छ। टेक्स्टको केसमा यसले आउटलाइनको त्यो काम गरेर आएन, म पछि बनाउँला है। भयो। यसरी कलर सलर त्यो दिनु पऱ्यो भने यहीँबाट सेलेक्ट गर्ने, अनि कस्तो कलर चाहिने हो चुज गर्ने, टेक्स्टहरूलाई पनि कलर दिनु पऱ्यो भने सकिन्छ हैन। ठिक छ।